विदेशिनु अधिकांश नेपालीको रहर नभएर बाध्यता हो। देशभित्र उपयुक्त रोजगारीको अवसर सिर्जना हुन नसक्दा नेपाली युवाहरू दिनहुँ सयौंको संख्यामा विदेशिन बाध्य छन्। राज्यले देशभित्रै रोजगारीको सिर्जना गर्न नसक्दा यसरी विदेशीका अधिकांश नेपालीले विदेशमा पनि दुःख पाएकै छन्। अवसरको अभावमा आफ्नै उर्वर बारी बाँझो राखेर नेपाली युवा जोस खाडीको मरुभूमिमा पसिना बगाउन बाध्य छ। तर त्यही मरुभूमिमा रगत पसिना बगाएर भए पनि केही नेपाली युवाले सफलता पनि हासिल गरेका छन्। उनीहरूले स्वदेशमा फर्केर विभिन्न पेसा र व्यवसायमा जुटेका पनि छन्। त्यस्तै युवाहरूले खाडीबाट फर्केर राजधानीमा व्यवसाय सुरु गरेका छन्। कतार पुगेका युवाहरूले त्यहाँ आर्जन गरेको पुँजी जुटाएर राजधानीको बौद्धमा सुरु गरेको छिमेकी मार्ट लिमिटेड अहिले विस्तार हुँदै गएको छ। 2012 सालमा काठमाडौँको बौद्धबाट सुरु भएको मार्ट अहिले विस्तार हुँदै कपनको सरस्वती नगरसम्म पुगेको छ। छिमेकी मार्टमा विदेशी रोजगारीको सिलसिलामा विभिन्न मुलुकमा पुगेका युवाको सामूहिक लगानी छ। यसमा तामाङ युवाहरूको बाहुल्यता रहे पनि सबैलाई सहभागी हुन सक्ने व्यवस्था गरिएको छ। कुनै समय आफै रोजगारी नपाएर विदेशीका युवाहरूको पहलमा खुलेको छिमेकी मार्टमा अहिले अरूले पनि रोजगारी पाएका छन्। त्यसैले त छिमेकी मार्ट लिमिटेडका अध्यक्ष शङ्खलाल तामाङ आफूले लाभको लागि मात्रै नभई सामाजिक सचेतना र केही नयाँ कामको सुरुवातका लागि मार्ट सञ्चालन गरिएको बताउँछन्।
हामी चाहिँ प्रवासबाट एउटा सानो सानो रकमलाई सङ्कलन गरेर एउटा कलेक्टिभ इन्भेस्टमेन्टको कन्सेप्टमा अगाडि बढिरहेको अवस्था हो र यसमा हामीले सेवाग्राही हामी पब्लिक कन्सर्नमा राखेर चाहिँ काम गर्ने भएकोले हामी अलिक फरक छौँ। कि हाम्रो लङ टर्म भिजन छ, त्यसमा कुनै पनि ग्राहकले हाम्रो एउटा सदस्य लिएर चाहिँ उहाँले कन्टिन्यू पर्चेस गर्नुभयो भने हामीले अहिले 10,000 बराबर हामीले 100 रुपियाँ एउटा सपिङ भाउचर प्रोभाइड गर्ने अनि एडिसनल डिस्काउन्ट स्किमहरू छ हामी कहाँ।
विदेशमा अपरिचित साथी, फरक सांस्कृतिक र कानुनी परिवेशमा काम गर्न बाध्य उनीहरू स्वदेशमै केही गर्नुपर्छ भन्ने उद्देश्यका साथ थोरै थोरै लगानी जुटाएर व्यवसाय सुरु गरेको बताउँछन्। सधैँ अरूको काम मात्र गर्नुभन्दा आफ्नै व्यवसाय सुरु गरेका उनीहरूले काम सफलतातिर अगाडि बढिरहेको छ। आफूले विदेशमा सिकेको सिप र आर्जन गरेको पुँजी स्वदेशमा लगानी गर्ने उनीहरूको सपना बिस्तारै साकार हुँदै गएको छ। सानो लगानीबाट सुरु गरेको मार्ट देशको सबै ठाउँमा पुर्याउने लक्ष्य रहेको सञ्चालक कुन्छा लामा बताउँछन्।
यो एउटा प्रवासमा बसेको नेपाली दाजुभाइहरूले एउटा चाहिँ कलेक्टिभ मनी जुन एक रियल दुई रियलबाट उठाएर यहाँ आएर यहाँ चाहिँ एउटा तामाङ समाजले जुन एउटा गरेको छ, यो विगत 4 वर्षदेखि हामी यसमा चाहिँ के इन्भल्भ छौँ। र म आफै पनि एउटा व्यवसायीको हिसाबले म साँच्चै भन्नुपर्दा म एउटा वैदेशिक रोजगार व्यवसायी हो र म आफै पनि वैदेशिक रोजगार व्यवसाय गर्नुभन्दा अगाडि म आफै पनि वैदेशिक रोजगारमा गएर काम गरेर पछाडि म वैदेशिक रोजगार व्यवसायमा इन्भल्भ भएँ। त्यस सँगसँगै म यहाँ तामाङ समाजसँग म पहिलादेखि नै चाहिँ इन्भल्भ भएको भएर र उहाँहरूसँग अलिकति एट्याच भएको भएर उहाँहरूसँग एउटा कोअर्डिनेसन गरेर हामीले यो जुन नेपालमा पनि एउटा हामी सधैँभरि अर्काको पसिना मात्रै भन्छ हाम्रो बुढापाकाहरूले, अब सधैँभरि अर्काकोमा जोतिएर काम गर्ने दिन गए र हामी एउटा कुरो के छ भने अब गोरु जोतेर जाने दिन गए, अब चाहिँ जिब्रो जोत्ने भन्ने एउटा चाहिँ उखान छ हाम्रो बुढापाकाहरूले। एउटा त्यसको सिलसिलामा अब हामी सधैँभरि अर्काकोमा मात्रै बस्नु हुँदैन र हामी आफ्नो नेपालमा पनि के गर्नुपर्छ भन्ने एउटा सोच लिएर जुन हाम्रो एउटा तामाङ समाजबाट चाहिँ एउटा सराहनीय काम भएको छ र त्यसको हामीले चाहिँ तपाईँको यो एउटा सुपर मार्केट अहिले लगानी गर्दैछौँ। त्यस पछाडि चाहिँ हाम्रो एउटा फाइनेन्सियल र चाहिँ तपाईँको होटलदेखि लिएर हामी चाहिँ हाइड्रो पावरमा पनि हामीले तत्कालै हाम्रो आगामी चाहिँ मेगा प्रोजेक्टहरू चाहिँ लन्च गर्दैछौँ।
चारजना युवकको पहलमा सुरु भएको यो अभियानमा अहिले धेरैजना जुटिसकेका छन्। त्यसैले अब उनीहरू होटेल, हाइड्रो पावर, कृषि लगायतको क्षेत्रमा पनि लगानी गर्ने योजनामा छन्। खाडी मुलुकमा लाखौं नेपाली छन्। उनीहरूले धेरथोर पुँजी पनि आर्जन गरेका छन्, तर लगानीको लागि उपयुक्त अवसर नपाउँदा त्यो पुँजी विलासी वस्तु खरिदमा जाने गरेको छ। त्यसैले छिमेकी मार्ट सञ्चालन गरे जस्तै अन्य युवाहरूले पनि सामूहिक लगानीको माध्यमबाट व्यवसाय सुरु गरे सफल हुने निश्चित देखिएको छ। यसका लागि राज्यले पनि त्यसै अनुकूलको नीति र वातावरण बनाउनु आवश्यक छ। क्यामेरा पर्सन गणेश अधिकारीको साथमा एबीसी रिपोर्टर विवेक गुरुङ, काठमाडौँ।